सो हेलो एभ्रिवान, नेपाल प्रहरीको इक्जाम माघको 17 गते हुँदैछ र यसको तयारी गरेर बस्नु भएको छ भने सिलेबस अनुसार म केही कुराहरू भन्छु, ती कुराहरूमा रहेर स्टडी गर्नुभयो भने सजिलैसँग नेपाल प्रहरीको इक्जाम तपाईँले कटाउन सक्नुहुन्छ है त। फर्स्ट अफ अल तपाईँले आफूले स्टडी गर्दाखेरि अनावश्यक कुराहरू धेरै पढ्नुभयो भने त्यसबाट थोरै मार्क्स मात्र बोकेर आएको हुन्छ, त्यसैले तपाईँलाई गाह्रो पर्न सक्छ है। मैले यहाँनिर नोट छ एउटा, जुन अनुसार तपाईँले पढ्नुभयो भने सजिलो हुन्छ है। नेपाल प्रहरीको इक्जाम दिँदै हुनुहुन्छ भने भिडियो सर पुरै हेर्न सक्नुहोला। फर्स्ट अफ अल तपाईँको 100 मार्क्सको इक्जाम हुने गर्छ। इक्जाम दिने बेला एउटा पेपर दिन्छ, पेपरको माथि की लेखेको हुन्छ, की चाहिँ नछुटाउनु होला है, एबिसिडी हुन्छ, जसमा तपाईँले छुटाउनु भयो भने रङ हुन्छ है। किन की गराएको हुन्छ भन्दा तपाईँको साथीले, साइडको साथीले सेम प्रश्नपत्र हुन्छ तर की अनुसार तलमाथि बनाइदिएको हुन्छ कि टिक लाउने क्वेसन यदि एउटा साथीले अर्को साथीले टिक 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 एकको पनि एक, दुईको पनि एक, तिनको पनि एक भनिदिँदाखेरि चाहिँ सजिलो हुन्छ। तर तपाईँले कीबाट चाहिँ प्रश्नहरू तलमाथि भएको हुन्छ, त्यसैले सजिलो त्यही होस् भनेर की बनाएको हुन्छ। एबिसिडी हुन्छ, जसमा तपाईँको प्रश्न एउटाको ए हुन्छ एउटाको बी हुन्छ है। त्यो की माथि उतार्नु होला, नत्र भने क्वेसन पुरै रङहरू हुन्छ उत्तर, त्यो चाहिँ नछुटाउनु होला, त्यो मिस्टेक गर्ने अनि 90 कटाउने, नाम आउँदैन है। र फर्स्ट अफ अल नेपालीबाट तपाईँको 20 नम्बर आउँछ, त्यसै गरी अङ्ग्रेजीबाट 15 नम्बर, अनि त्यसै गरी गणितबाट तपाईँको 25 नम्बर आउँछ, अनि सामान्य ज्ञानबाट, अनि त्यसै गरी प्रहरी सेवा सम्बन्धी र अर्को रहेको छ बौद्धिक परीक्षा आइक्यूबाट तपाईँको आउने गर्छ कति 10-10 नम्बर गरेर टोटल कति आउँछ 100 मार्क्सको आउँछ है। यो पाठ्यक्रमको योजना अनुसार एक पत्रको लिखित परीक्षा हुनेछ भनेको छ है। सो ठिक छ। अब भने म तपाईँलाई सर र नेपालीबाट कसरी आउँछ भन्ने कुराहरू भन्छु है त। नेपालीबाट 20 नम्बर चाहिँ कसरी आउँछ भन्दाखेरि एउटा राष्ट्रिय गान सम्बन्धी आउँछ, राष्ट्रिय गानका रचनाकार को हुन्, अनि त्यसै गरी राष्ट्रिय गानको हरफ कति छ अनि शब्द कति छ भन्ने कुराहरूबाट आउँछ है। अरू भने केही पनि आउँदैन, कति शब्द छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। र यसका रचनाकार अनि यसको गायककार एकदमै झुक्काउने क्वेसन पनि हो र यो क्वेसन भने ढुक्कै फस्छ है। र अर्को छ तपाईँलाई नेपालीबाट आउने निबन्ध लेख्न आउँछ। कक्षा 6 देखि 8 कक्षासम्म जसरी पढ्नु भएको छ नर्मल निबन्ध लेख्ने होला, त 100मा 100 शब्द नघटाई 200 शब्द भनेर आउँछ। यसले नम्बर चाहिँ तपाईँको धेरै नै बोकेको हुन्छ है। यसमा चाहिँ तपाईँहरूले 5 नम्बर जतिको आउँछ। यसमा चाहिँ तपाईँले के लेख्नुपर्छ भन्दाखेरि सिम्पल भाषामा लेख्नुपर्ने हुन्छ है। अनि त्यसै गरी तपाईँको अर्को आउँछ चिठी लेख्न आउँछ। सो चिठी र निबन्ध एउटै एउटै हो, तर चिठी लेख्दा अलिक फरक तरिकाले लेख्नु होला। यसले पनि 5 बोकेर आउँछ। कक्षा 8 देखि 6 क्लासभित्र तपाईँले निबन्ध जस्तो पढ्नुभयो त्यही अनुसारको निबन्ध लेख्नु होला है त। अनि त्यसै गरी तपाईँको अर्को आउने भनेको नेपालीमा व्याकरण आउँछ। व्याकरणमा सामान्य नेपाली व्याकरण, सर्वनाम, नामकरण, अकरणको आउँछ। अनि त्यसै गरी तपाईँको शुद्ध लेख्न पनि आउँछ है। मानव रामले भात खायो, राम भात खाएर पोखरा जानेछ भन्यो भने त्यहाँ त्यो इकार उकारहरू तलमाथि हुन्छ, त्यसलाई सर मिलाएर आफूले मिलाएर लेख्नुपर्छ, सजिलै हुन्छ त्यो पनि है। त्यसपछि अरू भनेको विपरीत आर्थी शब्द भनेको उल्टो अर्थ लेख्न आउँछ। यति आयो भने 20 नम्बर यतिबाट आउँछ, एकदमै सजिलो हुन्छ है। नेपालीबाट यो 20मा तपाईँले कमसेकम पनि 15 कटाउनै पर्छ, राम्रो हुन्छ त्यो पनि। अनि त्यसपछि आउँछ तपाईँको अङ्ग्रेजी। अङ्ग्रेजीबाट जम्मा 15 मार्क्सको छ, जसमा तपाईँहरूलाई ट्रान्सलेट गर्न आउँछ नेपालीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट नेपाली है। रामले भात खायो छ भने राम it rice यस्तै यस्तै गराएर ट्रान्सलेट गर्नुपर्छ, एकदमै इजी नै हुने गर्छ। अनि अर्को आउँछ तपाईँको वर्ड मिनिङ लेख्न आउँछ है, मिनिङ आउँछ। अनि त्यसको स्पेलिङ राइटिङ भनेको छ, अनि प्लुरल सिङ्गुलर वर्ड्स आउँछ। अनि जोडा मिलो आयो भने कति इजी आउँछ भन्दा यता डक्टर छ भने डक्टर के हुन्छ हस्पिटल होइन, हो यस्तै खालको। अनि स्टुडेन्ट छ भने तपाईँको के हुन्छ, स्टुडेन्ट छ भने के हुन्छ स्कुल हुन्छ है, यसरी आउँछ, एकदमै सजिलो हुन्छ। यसबाट 15 मार्क्स आउँछ है। त्यसपछि अर्को छ तपाईँको गणितमा जोडबाट आउँछ, घटाउबाट आउँछ, त्यसै गरी भाग गर्न आउँछ है, सजिलै हुन्छ यो। अनि त्यसै गरी तपाईँको अर्को आउने भनेको गुणन गर्न आउँछ। त्यसपछि तपाईँले यो भन्ने धेरै शब्दको आउँदैन, 3वटा लाइन, धेरैमा 3-4वटा लाइन मात्र आउँछ। त्यसपछि अर्को भनेको तपाईँलाई हिसाब आउँछ, जोड घटाउ गुणन भागलाई मिलाएर एउटा सामान्य खालको हिसाब गर्न आउँछ। अनि अर्को फेरि तपाईँको केबाट आउँछ भन्दाखेरि जोड घटाउ गुणन भागबाट एउटा आउँछ, जोड घटाउ गुणन भागको प्रयोग गरेर फेरि अर्को पनि एउटा सामान्य हल गर्ने आउँछ। यो चक्रीय ब्याज, नाफा नोक्सान यस्तो खासै आउँदैन नेपाल प्रहरीमा, त्यही पनि नेपाल आर्मीमा तयारी गर्नुभएको छ भने ठिक छ। र अर्को भने तपाईँलाई आउँछ सामान्य ज्ञान है। सामान्य ज्ञानबाट चाहिँ कसरी पढ्ने भन्दाखेरि नेपालको इतिहास सम्बन्धी आउँछ, 20 नम्बरको हो यो। नेपालको इतिहास सम्बन्धी 1-2 नम्बरको आउँछ। नेपालको आधुनिक इतिहास अहिले भर्खर वर्तमान, अनि क्षेत्रफलहरू, सिमाना, नेपालको क्षेत्रफल कति छ होइन, विश्वको कति पर्सेन्ट भूभाग ओगटेको छ, अनि सङ्घ प्रदेश है, प्रदेश 7 प्रदेश छ, यो प्रदेशहरूमा अलिअलि यो प्रदेशको बारेमा आउन सक्छ है क्षेत्रफलहरू। अनि त्यसै गरी अर्को छ तपाईँको नेपालको हावापानीको बारेमा थोरै आउन सक्छ, नेपालका प्रमुख शिखर, नदी नालाहरू, ताल तलैयाहरू यसको बारेमा सामान्य आउन सक्छ। अनि पाइने वन र वनस्पतिको बारेमा है, नेपालमा पाइने वनस्पतिहरूको बारेमा मौखिक उत्तर आउँछ। सम्झित जनावर तथा जडीबुटीको बारेमा पनि आउँछ है। जनावरहरू मानौँ लियोपार्ड कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ, यस्तो खाले क्वेसन आउँछ है त। अनि त्यसै गरी तपाईँलाई निकुञ्ज बारेमा है, निकुञ्ज कुन निकुञ्जमा के पाइन्छ, नेपालको एकमात्र शिकार आरक्ष कुन हो भन्यो भने त्यो तपाईँको ध्रुवपाटन शिकार आरक्ष हो। र तपाईँले फेरि त्यही घुमाएर आउन सक्छ, कुनै पनि क्वेसनहरू घुमाएर आयो भने पनि नझुक्किनु होला है। अनि त्यसै गरी अर्को छ, अर्को के छ भन्दाखेरि नेपालको प्रहरी, अनि त्यसपछि नेपालको प्रचलित भाषाहरूबाट आउँछ। नेपालको वर्तमान संविधानको जारी मिति, धारा, उपधारा, अनुसूचीबाट पनि केही मार्क्सहरू बोकेर आउने गर्छ है। नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी यो भने 20 नम्बरको आउने गर्छ है। नेपाल प्रहरीको कसरी भन्दाखेरि नेपाल प्रहरीको दर्जाने चिन्हहरूबाट आउँछ, त्यसै गरी नेपाल प्रहरीको धारा उपधाराबाट आउँछ, नेपाल प्रहरीको कार्यालय सम्बन्धी आउँछ। यो पनि सामान्य यो यसको बारेमा पनि स्टडी गर्नुपर्छ है। अनि त्यसै गरी तपाईँलाई अर्को आउँछ नेपाल प्रहरीको ट्राफिक नियम सम्बन्धी आउँछ है। अनि त्यसै गरी यति नै हो। अनि त्यसै गरी अर्को कुरा महत्त्वपूर्ण नेपालको राजनीतिक घटना, अहिले भएको घटना, आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद सम्बन्धी पनि आउँछ है। अनि खेलकुद सम्बन्धी भनेर अहिले नेपालमा भइरहेको यो वर्ल्ड कप क्रिकेट छ, त्यसको बारेमा पनि कहिलेदेखि कुन म्याच फर्स्टमा खेल्दैछ भन्ने कुराहरू पनि तपाईँलाई आउन सक्छ है। त्यसपछि बौद्धिक परीक्षा भनेको आइक्यू हो। यो आइक्यू भने तपाईँलाई अलिकति एक्स्ट्रा टाइपको हुन्छ। कुनै पनि इक्जाममा 100 मार्क्स छ भने 10 मार्क्सको अलिकति बौद्धिक खालको अलि हार्ड क्वेसनहरू राख्ने गर्छ। यसको बारेमा पनि आइक्यूको बारेमा पनि सामान्य स्टडी गर्नु होला। युट्युबतिर सर्च गरेर आइक्यू एकदम कोठाहरू हुन्छ, त्यो कोठाहरूबाट पत्ता लगाउने यस्तै पनि आउँछ है। यति गर्नुभयो भने तपाईँको नेपाल प्रहरीको इक्जाम राम्रै हुन्छ। So thank you so much साथीहरू, च्यानललाई गर्नु होला एक सब्सक्राइब, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। नमस्ते, बाई।